हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 42 भागमा उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, सर्वप्रथम सम्पूर्ण भगवानका भक्त सज्जन वृन्दहरूमा मटिका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सबैको दिन मङ्गलमय बनोस्, सुखमय बनोस्, यही कामना हामीले गरिरहेका छौँ र यही कामना हामी गरिरहन्छौँ। हामीले श्रवण गर्दै थियौँ कि आफ्नी सौतेनी माताको वचनले एकदम घायल हुनुभएका जो ध्रुवजी हुनुहुन्छ, ध्रुवजी परमात्माको खोजी गर्दै उहाँ वनतर्फ लाग्नुभएको छ। जब भगवानको खोजी गर्नका लागि वनतर्फ लाग्नुभयो, त्यो समयमा अझ सहायक बनेर सद्गुरुको रूपमा नारदजी आउनुभएको छ र नारदजीसँग ध्रुवजीको भेट भएको छ। ध्रुवजीले प्रणाम गर्नुभयो, सबै आफ्नो वृत्तान्त बताउनुभयो। यो कारणले गर्दा म परमात्माको खोजीमा निक्लिएको हो। तब अब सद्गुरुले जो नारदजी हुनुहुन्छ, नारदजीले विचार गर्नुभयो, ओहो, अब परमात्माको खोजीका लागि भक्त हिँडे, तर यी भक्त सही छन् कि छैनन्, कतिको लगनशील छन् त। व्यक्तिलाई एकैछिनमा एक प्रकारको वैराग्य आउँछ, एकैछिनमा फेरि माया र मोहको जन्जालमा व्यक्ति फस्न थाल्छ, मर्कट वैराग्य उत्पन्न हुन्छ व्यक्तिलाई। त्यसैले अब यिनमा सच्चा वैराग्य छ कि मर्कट वैराग्य छ त, यिनलाई कस्तो खालको वैराग्य उत्पन्न भएको छ त, प्राप्त भएको छ त? नारदजीलाई परीक्षा गर्ने विचार भयो। त्यस पछाडि उहाँले सम्झाउनु भयो, बाबु यो त तिम्रो खेल्ने कुद्ने बेला हो, यो समयमा तिमीले परमात्मालाई प्राप्ति गर्नका लागि किन निक्लिनु पर्यो? यो समय त मा त रमाउने हो आफूले, त्यसैले अहिले तिम्रो बेला भएको छैन बाबु। यो परीक्षा लिन खोज्दै हुनुहुन्छ उहाँले, बुझ्न खोज्दै हुनुहुन्छ के साँच्चै यिनी पक्कै परमात्माको खोजीमै हिँडेका हुन् त? नारदजीले चेक गर्न खोज्दै हुनुहुन्छ, सम्झाउनुहुन्छ, बाबु तिमी त केवल 5 वर्षका छौ, बडा बडा धेरै ठुला ठुला लामो लामो आयु भएका अमलात्मा विमलात्मा महात्मा योगीन्द्र मुनिन्द्र सन्त सन्यासी साधु सन्त ब्राह्मण आदि यो वनमा अहिले तिमीले हजारौं भेट्छौ बाबु। उनीहरूको उमेर 5 वर्षको मात्र होइन, उनीहरूको उमेर त हजारौं हजार वर्ष भइसक्यो। आजसम्म उनीहरू परमात्माको खोजीमै हिँडिरहेका छन्, तर परमात्माको आजसम्म पनि उनीहरूले दर्शन गर्न सकेका छैनन्। परेशान छन् उनीहरू, दुखी छन्। बाबु तिमी त केवल 5 वर्षका छौ, त्यसैले तिमीले कसरी परमात्मालाई प्राप्त गर्न सक्दछौ? तिमीले यो चक्करमा नलाग। र अर्को एउटा कुरा म भन्दैछु बाबु, जुन सुख दुःख मिल्दछ नि संसारमा व्यक्तिलाई, त्यो आफ्नो प्रारब्ध अनुसार मिल्दछ। बुद्धिमानी व्यक्तिले अनुभव गर्दछन् कि उनीहरूले अनुभव गर्दछन् र यो अनुभव पनि गर्नुपर्दछ। यही हामीले बुझ्नुपर्दछ कि दुःखमा पाप क्षीण हुँदैछ र सुखमा सुकृत यानि कि पुण्य समाप्त हुँदैछ। हामीलाई सुख मिलो, सुखी भयौँ, ऐश आराम हामीलाई प्राप्त भयो भने अब हामीले बुझ्नुपर्दछ हाम्रो अब पुण्य सकिँदैछ, तर हामीलाई दुःख आइलागेको छ, दुःखै दुःख छ भने हाम्रो पाप कट्दैछ, पाप सकिँदैछ हाम्रो। यस्तो अनुभव गर्नुपर्दछ बुद्धिमानी व्यक्तिले। यदि यसो भयो भने व्यक्ति डराउँदैन, आत्तिँदैन र सुखमा पनि व्यक्ति मात्तिँदैन, अभिमानी हुँदैन बाबु। त्यसैले तिमीमा यो दुःखको कारण पनि तिम्रो प्रारब्धको अनुसार हुन सक्छ। त्यसैले तिमीले अहिले तपस्यै गर्नुपर्छ त बाबु, चिन्ता नगर, तपस्या गरिराख्नु पर्दैन।
यस्य यद्दैव विहितं स तेन सुख दुःखयो आत्मानं तोषयन् देहि तमसः पारपृच्छति। पारपृच्छति। व्यक्तिले यो अनुभव गर्छ हरपल, मलाई दुःख उत्पन्न भएको छ त के भयो, मेरो पाप क्षीण हुँदैछ, पुण्य बढ्दैछ भनेर व्यक्तिले सम्झन्छ भने ऊ सुख दुःखलाई बराबर उसले सम्झन्छ अनि ऊ खुसी हुन्छ। व्यक्ति विवेकी बन्दै जान्छ। तर अब तिमी अबोध छौ, तिमी अज्ञानी छौ, अब तिमीले यस्तो कुरा कहाँ बुझ्न सक्छौ र बाबु? बुद्धिमान विवेकी पुरुषले मात्र यस्ता कुराहरू सम्झन सक्छन् बाबु। यसरी नारदजीले दिव्य ज्ञान दिँदै हुनुहुन्छ ध्रुवजीलाई। प्यारा भक्त भागवतहरू, अज्ञानी जीव त दुःखमा एकदम दुखी भएर डुब्छ, तर विवेकी पुरुष, विवेकशील पुरुष त्यो दुःखलाई नि पापको नाश भएको उसले सम्झन्छ र परिणाममा उसले म सुखी भएँ भनेर सम्झन्छ। दुःखमा पनि व्यक्ति मस्त हुन्छ, ओहो मेरो त पाप काटिँदैछ, किन म दुखी हुने भन्छ। व्यक्ति अझ आनन्दमा रमाउन उथाल्दछ। विवेकी जनहरू यस्ता हुन्छन्। यसरी दिव्य उपदेश नारदजीले दिइराख्नु भएको छ ध्रुवजीलाई। अर्को एउटा कुरा सुन बाबु, तिमीले ठुलाले के गर्दैछन् यसलाई देखेर सुखी हुन सिक्नुपर्दछ र छोटा आफूभन्दा साना व्यक्तिहरूलाई अनुग्रह गर्न सिक्नुपर्दछ र बराबरका व्यक्तिहरूसँग मैत्री गर्न सिक्नुपर्दछ। जीवनमा यदि गर्यौ भने कहिले पनि दुखी हुनु पर्दैन। आजकल हामी आफ्नो दुःखमा त्यति दुखी हामी हुँदैनौँ, तर अर्को छिमेकीको सुखमा हामी त्योभन्दा ज्यादा दुखी हुन्छौँ। हामीलाई 5 साल भयो आजसम्म चढ्ने गाडी मिलेको छैन, गाडी छैन, तर हेर हेर हाम्रो छिमेकीले त एकै वर्षमा गाडी किनेर कुद्न थाल्यो, गाडीमा ऊ हिँड्न थाल्यो। व्यक्ति यो तरिकाले दुखी छ, यो हिसाबले दुखी छ। गुणाधिकान मोदम लिप्सेदनुक्रोशम यसरी भनिन्छ। गुणाधिकान मोदम लिप्सेदनुक्रोशम गुणाधमात मैत्रीम समाना दन्विच्छेन न तापै रविभूयते। त्यसैले मैत्री गर्नुपर्छ भने बराबरका व्यक्तिसँग मैत्री गर्नुपर्दछ। यसरी सुन्दर उपदेश नारदजीले ध्रुवजीलाई दिनुभयो। अब ध्रुवजीले हात जोडेर भन्नुभयो, नारदजी, कुनै पनि चाल्नीमा दुध दोहेर अडिन्छ? अडिँदैन। त्यस्तै प्रकारले हजुरले दुध जस्तै अमृत रूपी बाणी मेरो यो अज्ञान रूपी अन्धकारलाई हटाउने बाणी हजुरले बोल्दै हुनुहुन्छ, तर मेरो हृदय त छिया छिया भएको छ। जो सौतेनी माताको वचनले मेरो हृदय छिया छिया भएको छ, अब त्यो छिया छिया भएको हृदयमा हजुरले अमृत रूपी ज्ञान वर्षाउन खोज्नुहुन्छ। चाल्नीमा दुध दोहेर त अडिँदैन। त्यस्तै मेरो पनि हृदय छिया छिया भएको छ, हजुरले दिएको यो अमृत रूपी बाणी मेरो हृदयमा बसिरहेको छैन, कसरी टिक्न सक्छ? सुरुच्या दुर्वचो वाणेर न भिन्ने श्रयते हृदय। मेरो हृदयमा यो हजुरको ज्ञान टिकिरहेको छैन, मेरो यो हृदय धेरै छिद्र छिद्र भइसकेको छ, छिया छिया भइसकेको छ। त्यसैले अब मेरो एउटै मात्रै लक्ष्य छ कि उनै परम पितालाई प्राप्त गर्नु। पिताको काखमा मैले बस्न पाइनँ, त्यो पिताको सिंहासनमा एकछिन पनि यसो म बस्न चाहन्थेँ, एकछिन मात्रै भए पनि, तर त्यो पनि मैले पाइनँ। तर परम पितालाई म भेट्न चाहन्छु। यसरी ध्रुवजीले हठ गर्नुभयो। तब नारदजीले सम्झाउनु भयो कि ओहो, पक्का चेला भनेका यिनै हुन्, यिनै हुन्। अब यीभन्दा पक्का चेलाहरू मैले कहाँबाट भेट्दिनँ। अब यी ध्रुव मैले जतिसुकै जेसुकै भनेर सम्झाए पनि फर्किनेवाला छैनन्। परीक्षामा यिनी उत्तीर्ण भए। नारदजीले भने, बाबु अब मलाई विश्वास भयो कि अब अवश्य पनि तिमीलाई प्रभु ईश्वरको दर्शन हुन्छ, ईश्वरले पक्कै पनि तिमीलाई दर्शन दिनुहुनेछ।
चिन्ता नगर। थपक्क नारदजीले कानमा मन्त्र फुकिदिनु भयो, ओम नमो भगवते वासुदेवाय। कानमा मन्त्र फुकिदिनु भयो, मननात्रायते इति मन्त्रः, जसको चिन्तन मननद्वारा व्यक्तिहरू तर्दछन् त्यसको नाम के हो? मन्त्र। जसको मनन गर्नुपर्दछ, मननद्वारा हाम्रो कल्याण हुन्छ। मननात्रायते इति मन्त्रः, उसलाई मन्त्र भनिन्छ, त्यसलाई जसलाई मनन गरिन्छ। अब मन्त्रको सङ्कीर्तन हुँदैन, मन्त्रलाई गीत जस्तो गाइँदैन कहिल्यै पनि। मन्त्रलाई त मन्त्र जस्तै गरेर गाउनु पर्दछ अथवा जप्नु पर्दछ, मनै मनले जप्नु पर्दछ। तर केवल एउटा मन्त्र छ प्यारा भक्त भागवतहरू, जसलाई मन्त्रिन्छ पनि, यानि कि जसलाई कीर्तन पनि गाइन्छ र जसको जप पनि गरिन्छ। त्यो के मन्त्र हो? हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो जुन मन्त्र छ, यो मन्त्रको कीर्तन पनि हुन्छ, सङ्कीर्तन पनि हुन्छ, बाजा गाजा बजाएर गाइन्छ पनि, र यो मन्त्रको जप पनि गरिन्छ। एउटै मात्र यस्तो मन्त्र छ यो, हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण, यही हो। अब जुन द्वादशाक्षर मन्त्र नारदजीले ध्रुवजीलाई प्रदान गर्नुभयो, त्यस पछाडि ध्यानको पुरा पद्धति उहाँले बताइदिनु भयो। त्यस पछाडि भन्नुभयो, बाबु अब तिमी सिधै मथुरा जाऊ। तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचि पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदा हरे। परम पावन मोक्षदायिनी मथुरापुरीमा जाऊ बाबु, तिमी त्यहाँ गएर यमुनामा स्नान गर सबैभन्दा अगाडि, त्यस पछाडि मैले दिएको मन्त्र जप्न थाल, भगवानको भजन गर्न थाल। गुरुको आज्ञा स्वीकार गर्नुभयो ध्रुवजीले, तुरुन्त उहाँ अब बाटो लाग्नुभयो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, भगवानलाई प्राप्त गर्नु छ भने सद्गुरुको आवश्यकता हामीलाई पर्दछ, जसरी ध्रुवजीलाई नारदजी प्राप्त हुनुभयो। हेर्नुहोस्, अब सच्चा सद्गुरु हामीले प्राप्त गरियो भने भगवान प्रभु परमात्मालाई हामीले ध्रुवजी जस्तै लगनशील भएर खोज्न सकियो भने भेटिन्छ। हेर्नुहोस्, अब ध्रुवजी जानुभयो, गएर यमुनामा स्नान गर्नुभयो, मधुवन मथुरामा जानुभयो र मधुवनमा बस्नुभयो र नियम लगाउनुभयो, त्रिरात्रान्ते त्रिरात्रान्ते कपिथ भदरासन। 3 दिनमा एक दिन फलाहार गर्ने नियम लगाउनु भयो, बिल्कुल अरू फेरि 3 दिन निराहार, यो नियम उहाँले लगाउनु भयो। बयर खाएर 3 दिन, फेरि 3 दिन, 3 दिनमा एक दिन त्यसरी खाएर फेरि उता 3 दिन नखाई, फेरि 3 दिन पुगिसकेपछि फेरि एक दिन खायो, फेरि 3 दिन नखायो। हो त्यसरी यो नियम लगाउनु भयो। यो नियम 1 महिना पुरा उहाँले गर्नुभयो यसरी। अब त्यस पछाडि अर्को महिना, दोस्रो महिनामा द्वितीयं च तथा मासम षष्ठे षष्ठेर भको दिने। अब त्यस पछाडि सुरुमा 3 दिन, त्यस पछाडि 6 दिन, 6 दिनमा एक दिन खाने नियम उहाँले लगाउनु भयो। अब के खाने? तृण पर्णादिभिः। अब वृक्षको पत्ता, केवल पत्ता, दुबो घाँस यही खाने, दुबो खाने। यसरी 6 दिनमा एक दिन खाने, फेरि 6 दिन नखाने, यसरी तपस्या गर्न थाल्नुभयो। अब तेस्रो महिना लाग्यो, अझै नियमलाई कठोर बनाउनु भयो। नवमे नवमे हनी, त्यस पछाडि 9 9 दिन, 9 दिनमा एक दिन हेर्नुहोस् अभक्ष्य, केवल यमुनाजीको जल मात्र अब पिउन थाल्नुभयो। 9 दिनमा एक दिन जल पिउने, फेरि उता 9 दिन केही पनि नपिउने, फेरि एक दिन पिउने, फेरि 9 दिन केही पनि नपिउने। तेस्रो महिनामा उहाँले यसरी गर्न थाल्नुभयो। अब त्यो खाने घाँस पनि सबै छोडिदिनु भयो उहाँले, यानि कि दुबो पनि छोडिदिनु भयो, पत्ता पनि खान छोडिदिनु भयो। 9 दिनमा एकचोटि यसरी यमुनाको जल खाँदै तपस्या गर्दै हुनुहुन्छ 3 महिना पुग्दा। हेर्नुहोस्, अब चौथो महिना लाग्यो। चौथो महिनामा अझै नियमलाई कडा बनाउनु भयो ध्रुवजीले। चतुर्थमपि वै मासम द्वादशे द्वादशे हनी। अब 12 दिनमा एक दिन केवल के खाने? वायु, हावा, मजाले हावा खाने। 12 दिनमा एकचोटि सर्र लिने, पेटमा ठ्याक्क राख्ने, तपस्यामा बस्ने। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, 12 दिनमा एक दिन केवल अब चौथो महिनामा यस्तो यौगिक क्रिया जसले वायु पिएर योगमा लागिरहेका छन्। कसले? ध्रुवजीले। 12 दिनमा एकचोटि। आहार केही छैन, के छ? वायु आहार, पानी पनि छोडिदिनु भयो। हेर्नुहोस्, जुन तपश्चर्या हुन्छ, तपश्चर्याको नियम यहाँनिर यसरी बताइयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हामीले यो बुझ्नुपर्दछ। अब हामीले काहीँ सत्सङ्ग सुनियो, गुरुहरूको मुखबाट सुनियो कि नवरात्रको व्रत बस अथवा 7 दिनको कुनै पनि व्रत बस भनेर गुरुहरूले भनिदिनु भयो। अब कहिले पनि व्रत बस्ने बानी परेको छैन, एकै दिन अब 7 दिनको अथवा 9 दिनको व्रत बस्नका लागि हामीले अठोट गरियो, सङ्कल्प गरियो र निराहार बस्यो भने हाम्रो स्थिति के होला? हेर्नुहोस् प्यारा भक्त भागवतहरू, कहिल्यै पनि हामीले व्रत बसेका छैनौँ भने हाम्रो स्थिति के होला? अब आजसम्म पनि एकादशीको ठिकसँग व्रत हामीले कहिले पनि बसेका छैनौँ भने 9 दिनको 7 दिनको व्रतको सङ्कल्प गरियो भने त्यो व्रत पुरा होला त? 6 दिन पनि पुग्न पाउँदैन। कहाँ 6 दिन, 3 दिन व्रत बस्दै व्यक्तिलाई अस्पताल लानुपर्छ। हेर्नुहोस्, त्यो शरीरले धान्नै सक्दैन कि, त्यो शरीरले पचाउनै सक्दैन। हेर्नुहोस्, अब हामीले पनि के गर्नुपर्दछ भने यसो 15 दिनमा एकचोटि एकादशीको व्रत लिँदै लिँदै बानी पर्नुपर्दछ के। 15 दिनमा एक दिन निराहार रहियो भने यो त वैज्ञानिक कारण पनि छ। फेरि एक दिन मात्र पनि हामीले निराहार रहियो भने हाम्रो यो शरीर शुद्ध हुन्छ। हामीभित्र त अब पानी खाए पानी पचाउने, अब भोजन खाए भोजन पचाउने, हाम्रो शरीरभित्र छ नि त अङ्गहरू, ती अङ्गहरूले पनि विश्राम पाउँछन् एक दिन। हामीले कुनै पनि मेसिन 24 घन्टा चलाएको चलाई चलाएको चलाई गरियो एक महिना भने त्यो एक महिना पनि नटिक्न सक्छ, एक महिना 2 दिनमा बिग्रिन सक्छ। तर बीचबीचमा विश्राम दिँदै विश्राम दिँदै विश्राम दिँदै, धेरै तात्यो भने त्यसलाई विश्राम दिँदै गइयो भने त्यसले 6 महिना पनि टिक्न सक्छ। हाम्रो आयु बढ्छ कसरी भन्दा हामीले 15 दिनमा एक दिन मात्रै भए पनि एकादशीको व्रत बस्ने नियम बनाउन। हामीलाई भगवानले प्रसन्न भएर आशीर्वाद नै दिनुहुन्छ भन्ने हामीले यो सोच्ने मात्र होइन नि, हाम्रो कल्याण भइरहेको छ, हामीले यो सोच्नु पर्यो नि। एकादशीको कथा सुन्नु पर्यो, अन्य व्रत आदिका कथाहरू सुन्नु पर्यो, अनि नै हामीलाई ज्ञान हुन्छ। बिस्तार बिस्तार गरेर हामीले पनि व्रतको तपस्याको यो नियम हामीले पालना गर्नुपर्दछ। एकैचोटि हामीले व्रत बस्नु हुँदैन। एकैचोटि कहिले पनि नबसेकोले एकैचोटि एक महिनाको 9 दिनको 15 दिनको गाह्रो हुन्छ। त्यसैले यहाँनिर बताइयो कि बिस्तार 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 गरेर यो कार्य गर्नुपर्दछ। अब 5 महिना लाग्यो। हेर्नुहोस्, 5 महिना जब लाग्यो, ध्रुवजी महाराजले अब यस्तो प्राणायाम चढाउनु भयो कि ध्यायन भगवतो रूपम नाद्राक्षित किञ्चनापरम। अब एउटा अङ्गुठाको भरमा उभिएर प्राणायाम यस्तो चढाउनु भयो कि समस्त प्राणीहरूको प्राण वायु नै अवरुद्ध भयो। एउटा खुट्टाको पनि अम्लाले मात्र उभिएर उहाँले तपस्या गर्न थाल्नुभयो। हेर्नुहोस्, हाहाकार मच्यो त्रिलोकीमा। अब सबैतिर देवताहरूको श्वास बन्द हुन थाल्यो, सबै जीव प्राणीहरूको प्राणवायु अवरुद्ध हुन थाल्यो। सबै भगवान श्री हरि नारायणको शरणमा गए। नैवं विदामो भगवान प्राणरोधं चराचरस्याखिल सत्त्वधाम्नहं विदेहि तन्नो वृजिनाद विमोक्षं प्राप्ता वयं त्वं शरणं शरण्यं। हे प्रभु, हे प्रभु, हामी हजुरको शरणमा आएका छौँ, हाम्रो रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। भगवानले सोध्नुभयो, कोबाट रक्षा गर्नु पर्यो अब कोबाट? देवताहरूले भने हामी यो त जान्दैनौँ, के भएर हाम्रो प्राण वायु रोकिराखेको छ, हाम्रो श्वास रोकिरहेको छ, हामीले श्वास फेर्न सकिरहेका छैनौँ, यो त हामी जान्दैनौँ, यो त तपाईँ नै जान्नुहुन्छ। भगवानले यसो विचार गर्नुभयो ध्यान लगाएर, मा भैष्ट, नडराओ नडराओ, औत्तान पादिर मयि सङ्गतात्मा। उत्तान पादका छोरा ध्रुवको आत्मा ममा यति समर्पित भएको छ कि आज उसको प्राणवायु अवरुद्ध भएका कारणले गर्दा प्राणवायु व्यष्टिबाट समष्टिमा परिणत भएको छ। अब नआत्त, हे देवता हो, आत्तिनु पर्दैन। यसरी सान्त्वना दिनुभयो देवताहरूलाई। त्यस पछाडि भगवानले हतार हतार गरुडमा आरूढ हुनुभयो र दौडिनुभयो त्यहाँबाट। मैत्रेयजी भन्नुहुन्छ, विदुरजी मधुर वनम धृत्यदि दृक्षया गतः। आज ध्रुवजीलाई दर्शन गर्नका लागि प्रभु परमात्मा दौडिनुभयो। हामी त भगवानको दर्शन गर्नका लागि हरेक मन्दिरमा हरेक ठाउँमा कुद्छौँ, दगुर्छौँ, तर आज हेर्नुहोस् प्यारो भक्त भागवतहरू, आफ्नो भक्तलाई हेर्नका लागि ओहो कस्तो तपस्या गरे ध्रुवले। त्यस्ता भक्तको, महान भक्तको दर्शन गर्नका लागि भगवान दौडिनुभयो, गरुडमा चढेर त्यहाँबाट हिँड्नुभयो। दृष्टुम इच्छा दिदृक्षया, आज ध्रुवजीको दर्शन गर्ने उत्कण्ठा भगवान उनै प्रभुमा जागेको छ। दौडिँदै दौडिँदै गरुडमा आरूढ भएर शङ्खचक्र गदा पद्म लिएर भगवान नारायण प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय होस्। ध्रुवजी त आँखा बन्द गरेर खडा भइराख्नु भएको छ, उभिराख्नु भएको छ। प्रभुजीले विचार गर्नुभयो, अब यी ध्रुवले आँखा खोल्नेवाला छैनन्, अब यिनको भित्र नै मेरो रूप छटाको दर्शन मैले गराइदिनु पर्दछ हृदयमा। भगवानले यो सोच्नुभयो। त्यस पछाडि ध्रुवजीको हृदयभित्र भगवान प्रकट हुनुभयो। प्रकट हुनुभयो, ठ्याक्क प्रकट हुनुभयो, तुरुन्त अन्तर ध्यान हुनुभयो। ध्रुवजी हतार हतार हडबडाउनु भयो, अरे के भयो यो? त्यतिखेरै ध्रुवजीको नेत्र खोलियो। नेत्र खोलिने बित्तिकै त आँखाको अगाडि साक्षात् श्रीहरि नारायण प्रकट हुनुभएको छ। अद्भुत छटा देख्ने बित्तिकै ध्रुवजीले प्रणाम गर्नुभयो। भक्तवत्सल भगवानको जय होस्। उहाँले हात जोडेर खडा हुनुभयो, हात जोड्नुभयो, प्रणाम गर्नुभयो। अब के भन्ने, भगवान अगाडि प्रकट हुनुभएको छ, अब कसो भन्ने? हे भगवान, गुरुजीलाई मैले, माताजीलाई मैले 100 करोडौँ बातहरू, यानि कि 100 करोडौँ कुराहरू मैले सोधेँ, सबै कुरा मैले सोधेँ कि भगवान कहाँ प्रकट हुनुहुन्छ, कसरी प्रकट हुनुहुन्छ, यो सबै कुरा मैले सोधेँ। तर भगवान यदि प्रकट हुनुभयो भने पूजा कसरी गर्ने, भगवानको पूजा कसरी गर्ने, यो चाहिँ मैले सोध्न बिर्सेछु। अब स्तुति कसरी मैले गर्ने, कसरी पूजा गर्ने, अब यो त मलाई केही आउँदैन। ध्रुवजी छक्क पर्नुभयो प्यारो भक्त भागवतहरू। अब प्रभुले सम्झिनुभयो, ईश्वरले सम्झिनुभयो, ध्रुवजीको नजिक बसेर उहाँले सम्झिनुभयो, ओहो यिनले मलाई केही आउँदैन भनेर सोचिरहेका छन्, अब यिनको कल्याण गर्नुपर्छ। तुरुन्त दिव्य शङ्ख ध्रुवजीको गालामा उहाँले स्पर्श गराइदिनु भयो। पस्पर्श बालम कृपया कपोले। जो प्रभुजीले ध्रुवजीको गालामा शङ्खको स्पर्श मात्र जब गराइदिनु भएको थियो, स्पर्श गराउँदै ध्रुवजीलाई सारा वेद वेदान्त कण्ठस्थ भयो। भक्तवत्सल भगवानको जय होस्। भगवत कृपा, प्यारो भक्त भागवतहरू, भगवत कृपा एउटा जुन भगवानको कृपा हुन्छ नि, यसले लाटोलाई पनि बोल्ने बनाइदिन्छ, बोल्नेलाई पनि लाटो बनाइदिन्छ। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। पूज्यपाद उनी स्वामी श्री विष्णु आश्रमजी महाराजले भन्नुहुन्छ के भक्तलाई भगवानले वाचाल बनाउनुहुन्छ त? वाचाल केलाई भन्ने? जो आफूले चाहिने भन्दा नचाहिने कुराहरू बोल्छ, बक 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 गर्छ कि चाहिने कुरा बोल्दैन, नीतिसम्मत शास्त्रसम्मत बोल्दैन, त्यसैलाई वाचाल भन्ने हो। भगवानले यसरी व्यक्तिले बक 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 गर्दैछ, चाहिने नचाहिने बोल्दछ भने उसलाई शास्त्रसम्मत बोल्ने बनाइदिनुहुन्छ भगवानको कृपा भयो भने। अब शास्त्रसम्मत बोल्ने व्यक्तिहरूलाई पनि भगवानको कृपा भएन भने वाचाल बनाइदिनुहुन्छ। फेरि हेर्नुहोस्, वाचा अलङ्करोति इति वाचालम, भगवानले जो भक्तमाथि अनुग्रह गर्नुहुन्छ उसको वाणीलाई अलङ्कृत गरिदिनुहुन्छ। अलङ्कृत कसरी? शास्त्रसम्मत, वेदसम्मत, नीतिसम्मत उसले बोल्न थाल्दछ। शास्त्र विरुद्ध उसको वाणी अब निक्लिँदा पनि निक्लिँदैन, आफसे आफ शास्त्र सम्मत उसले बोल्न थाल्दछ।
आज नारदजीले द्वादशाक्षर मन्त्र दिनुभयो। ध्रुवजीले भगवानको द्वादश श्लोकद्वारा नै स्तुति गर्न अब सुरुवात गर्नुभयो, किनकि अब उहाँलाई सबै कुरा कण्ठस्थ भयो। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरः स्वधाम्ना। अन्यां सहस्रचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। हे प्रभो, हजुर मेरो अन्तःकरणमा प्रविष्ट हुनुभयो र अन्तःकरणमा प्रविष्ट भएर मेरो बाणीलाई हजुरले जगाइदिनु भयो। केवल तपाईँ बाणीलाई मात्र होइन, शक्तिलाई पनि जगाइदिनेवाला हुनुहुन्छ। शक्ति प्रदाता हजुर हुनुहुन्छ। हजुरले हरेक इन्द्रिय इन्द्रियमा शक्ति दिनुभएको छ। इन्द्रियमा समस्त शक्ति प्रदान गर्नेवाला हजुर हुनुहुन्छ। तपाईलाई मेरो शत शत प्रणाम छ, नमस्कार छ। जो तपाईको श्री चरणलाई पाएर तपाईको प्रेम नमागेर उसले संसारका अनित्य वस्तुहरूको याचना गर्दछ भने मेरो दृष्टिमा उसको मति बिग्रिएको यो मैले ठान्दछु। जसले हजुरलाई प्राप्त गर्छ, हजुरको श्री चरण कमललाई प्राप्त गर्छ र हजुरलाई प्राप्त गरेर पनि व्यक्तिले मायामा डुबेर मलाई यो वस्तु दिनुहोस्, मलाई त्यो वस्तु दिनुहोस् भनेर माग्दछ भने उसको मति बिग्रिएको म यो ठान्दछु। हेर्नुहोस् है, ध्रुवजीमा कस्तो ज्ञान आयो। तपाईको मायाले बुद्धिलाई हरिदिन्छ, चाह्यो भने हजुरको कृपाले बुद्धि पनि प्राप्ति हुन्छ। हेर्नुहोस्, अब तपाईको जुन कृपा छ, यो कृपाले आज म एकदम कृतार्थ भएको छु। कोही व्यक्तिहरूले कामधेनु गाईलाई पाएर कामधेनु गाई अगाडि छ भने उसले कामधेनु गाईको पूजा नगरेर बाख्राको पूजा गर्छ भने त्यसको मति बिग्रिया भन्नु पर्दैन, मति बिग्रिया भन्नुपर्छ नि। कल्पवृक्षलाई उसले प्राप्त गरेको छ तर आँक धतुरो आदिको उसले पूजा गर्छ भने उसको मति बिग्रियो। कसैले पनि यस्तो गर्दैन। मैले जाने कि आज साक्षात नारायण हजुर हुनुहुन्छ। कल्पान्त कल्पान्त एतदखिलम जठरेण गृह्णन्, जो कल्पान्तमा सारा ब्रह्माण्डका जीवहरूलाई उदरस्थ गरेर विश्राम गर्नुहुन्छ हजुर त्यही हुनुहुन्छ। त्यसैले हे प्रभु, हजुरको श्री चरणमा म शत शत प्रणाम गर्दछु। भगवानले भन्नुभयो, अरे बाबु केही वरदान त माग न। ध्रुवजी भन्नुहुन्छ, प्रभु तपाईलाई देखिसकेपछि अब केही पनि माग्ने इच्छा मलाई शेष रहेको मैले यो ठान्दिनँ। मलाई केही पनि माग्ने इच्छा छैन र अब माग्ने कुनै पनि शेष कुरा छ जस्तो मलाई लाग्दैन। भगवानले भन्नुभयो, फेरि त तिमीले सिंहासनका लागि इच्छा गरेर तपस्या गरिराखेका थियौ त, अब त्यसको के हुन्छ? तिमीले त सिंहासनको इच्छा गरेर मेरो तपस्या गरेका छौ, त्यसैले बाबु तिमीले नमागे तापनि जाऊ, आजदेखि तिमीले सिंहासन प्राप्त गर्नेछौ, गएर तिमीले सिंहासनमा बस। अब मैले आजदेखि आशीर्वाद दिएँ तिमीलाई, 36,000 वर्षसम्म अब तिमीले राज्य गर्न पाउनेछौ, त्यस पछाडि दिव्य ध्रुव लोक तिमीलाई प्राप्त हुनेछ। भगवानले यसरी आशीर्वाद दिनुभयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, ध्रुवजी त हेरेको हेरै हुनुभयो। यति भनेर तुरुन्त भगवान अन्तर्ध्यान हुनुभयो। ध्रुवजीलाई लाग्यो कि म ठगिएँ, मेरो बुद्धि देवताहरूले ठगिदिए। मतिर विदूषिता देवै पतदभि र सहिष्णुभि, देवताहरूले मेरो बुद्धि पक्कै पनि हरे, उनीहरूले हरण गरे। अनित्य वस्तु राज्य आज भगवानले मलाई दिएर उहाँ अन्तर्ध्यान हुनुभयो। आज मैले त्यो राज्य पाएर म सन्तुष्ट भएँ। मैले त भौतिक चिजवस्तु माग्दिनँ भनेको थिएँ, तर भगवानले त्यही दिएर जानुभयो। पक्कै पनि मेरो बुद्धि देवताहरूले ठगिदिएका हुनुपर्दछ।
अब यति सोच्नुभयो, उहाँ आफ्नो घर आउनुभयो। उत्तानपादले स्वागत गर्नुभयो। अब यहाँ हेर्नुहोस् है, अब उत्तानपादले थाहा पाउनुभयो कि ध्रुवले वनमा भगवानको कृपा प्राप्त गरे, भगवानको दर्शन गरे भन्ने कुरा अघि उत्तानपाद राजाले सुनिसक्नु भएको थियो। सबै त्यहाँनिर हल्ला फैलिसकेको थियो। तुरुन्त पुरा प्रजाका साथमा ध्रुवजीको स्वागत गरे उत्तानपाद राजाले। त्यस पछाडि सौतेनी माताले पनि आज आफ्नो छोरा जत्तिकै माया गर्न थालिन्। दौडिन् ध्रुवजीलाई अँगालो लगाउनका लागि। जा पर कृपा राम की होई, ता पर कृपा करे सब कोई, यस्य प्रसन्न भगवान गुणैर मैत्रियादिभिर्हरिः। प्यारा भक्त भागवतहरू, तस्मै नमन्ति भूतानि निम्न माप इव स्वयं। मैत्रेय मुनि भन्नुहुन्छ, विदुरजी, जो माथि भगवान गोविन्दको कृपा दृष्टि पर्छ, सारा जगत ऊ माथि कृपा वर्षाउनका लागि तत्पर हुन्छन्। सारा जगतका प्राणीहरू भगवानले जब कृपा गर्नुहुन्छ नि, त्यस पछाडि सारा जगतका प्राणीहरूले ती कृपा प्राप्त गर्नेवाला व्यक्तिलाई अझ कृपा वर्षाउँछन्। आज हेर्नुहोस् त, सौतेनी माताले हिजो एउटा फुटेको आँखाले पनि देख्न सक्दिनथिन्, तर आज मेरो छोरा, ल हेर्नुहोस् है, स्वागत गरिन्, ध्रुवजीको हात पक्रिन्, ध्रुवजीलाई हात जोडेर नमस्कार गरिन्। ध्रुवजीले सबैभन्दा अगाडि पिताजीलाई प्रणाम गर्नुभयो, त्यस पछाडि सौतेनी मातालाई प्रणाम गर्नुभयो। हेर्नुहोस् है, आफ्नी मातालाई पछाडि उहाँले प्रणाम गर्नुभयो। अब ध्रुवजीका पिता महाराज उत्तानपादले आफ्ना छोरालाई हृदयमा लगाउनु भयो। सारा वैभव साम्राज्य श्री ध्रुवजीलाई अब सुम्पिदिनु भयो र उहाँ हरिभजन गर्नका लागि उहाँ पनि जङ्गलतर्फ लाग्नुभयो। भक्तवत्सल भगवानको जय होस्। अब ध्रुवजी महाराजले त्यस पछाडि विवाह गर्नुभयो। दुई कन्यासँग विवाह भयो उहाँको पनि, भ्रमी र इला। ध्रुवजीका पत्नीहरूको नाम एकको भ्रमी अर्कीको इला थियो। कालान्तरमा उत्कल र वत्सल नाम गरेका दुई सन्तान पनि जन्मिए ध्रुवजीका। एक दिन ध्रुवजीले आफ्नो भाइ उत्तमको झगडा यक्षहरूसँग भएको छ भन्ने थाहा पाउनुभयो। यक्षहरूसँग झगडा भएको छ र आफ्नो भाइलाई यक्षहरूले मारेको छन्। उनीहरूले मारे, यक्षहरूले आफ्नो भाइलाई उत्तमलाई मारे भन्ने थाहा पाइसकेपछि अब ध्रुवजीलाई यति रिस उठ्यो कि अब ध्रुवजीले पनि अब यी यक्षहरूलाई म सखा पारिदिन्छु भनेर उहाँ पनि यक्षहरूलाई मार्नका लागि निक्लनुभयो। सुरुचि माता पनि आफ्नो छोराको खोजीमा निक्लनुभयो, जङ्गलमा जानुभयो। दावाग्निमा उहाँले देहलाई भस्म गरिदिनु भयो। ध्रुवजीले यो थाहा पाइसकेपछि अब यक्षहरूलाई आक्रमण गर्नुभयो र 100 करोडौँ यक्षहरूको संहार गर्नुभयो ध्रुवजीले। मनु महाराज प्रकट हुनुभयो र उहाँ आउनुभयो। अलम वत्सादि रोषेण, के गरेका बाबु तिमीले? तिम्रा एउटा भाइलाई यक्षहरूले मारेका थिए, एउटा सानो गल्ती थियो, तर तिमीले 100 करोडौँ यक्षहरूलाई मार्दैछौ, यो त राम्रो भएन। नायम मार्गो हि साधु नाम ऋषिकेशानुवर्ती नाम। मनुजीले भन्नुभयो, छोरा भगवत भक्तको यो मार्ग होइन है। ल सानो गल्ती थियो होला, तिम्रो भाइलाई यक्षहरूले मारे, तर जुन कार्य यक्षहरूले गरे तिमीले त्यही कार्य गर्दैछौ भनेपछि तिमी भगवत भक्त कसरी भयौ? यो त भएन नि। त्यति भन्ने बित्तिकै ध्रुवजी सावधान हुनुभयो। यक्षराज कुबेरसँग माफी माग्नुभयो ध्रुवजीले। त्यस पछाडि फर्किएर आउनुभयो र आफ्ना बच्चाहरूलाई, आफ्ना छोराहरूलाई राज्य सुम्पिदिनु भयो। त्यस पछाडि सन्तहरूका साथमा बसेर ध्रुवजी महाराजले पनि भजन गर्न प्रारम्भ गरिदिनु भयो। भक्तवत्सल भगवानको 36,000 वर्ष पुरा, अब यहाँनिर 36,000 वर्ष पुरा उहाँले अलौकिक विमान प्रकट भइसकेपछि त्यो विमानमा उहाँ बस्नुभयो। 36,000 वर्ष पुरा भयो, भगवानको भजन गर्नका लागि बसिसक्नु भएको छ ध्रुवजी महाराज। त्यस पछाडि अब अलौकिक विमान त ध्रुवजीलाई लिन आएको छ 36,000 वर्ष पछाडि। उहाँले 36,000 वर्षसम्म राज्य गर्नुभएको छ।
धर्मपूर्वक राज्य गर्नुभयो। आफ्ना सन्तानलाई, आफ्ना छोराहरूलाई राज्य पनि सुम्पिदिनु दिनुभएको छ। त्यस पछाडि भगवानका पार्षदहरू आए विमान लिएर लिनका लागि र भने, अरे ध्रुवजी हजुर चल्नुहोस्, समय पुरा भएको छ 36,000 वर्ष जो भगवानले भन्नुभएको थियो। ध्रुवजी महाराजले भन्नुभयो, नित्य कर्मबाट निवृत्त भएर अब आउनुभयो र उहाँले भन्नुभयो कि विमानतर्फ हेर्दै भन्नुभयो, अब म सशरीर जान्छु। अब म सशरीर कहाँ जान्छु? अब म प्रभुधाममा जान्छु। तब त्यो समयमा तुरुन्त मृत्यु देवता प्रकट हुनुभयो। मृत्यु देवता प्रकट भएर भन्नुभयो, अरे महाराज तपाईँ कहाँ जाँदै हुनुहुन्छ? यो त मृत्यु लोक हो। मृत्यु भएपछि मात्र यो मृत्यु लोकबाट आफ्नो शरीरलाई त्यागेर जान पाइन्छ, त्यतिकै सशरीर जान पाइँदैन। यसरी मृत्यु देवता प्रकट भएर ध्रुवजीलाई रोक्नुभयो विमानमा चढेर जानबाट। भक्तवत्सल भगवानको अब अरू कथा यहाँबाट उता भोलि हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय।